सधैँ चाहिँ आज पनि हामीले नयाँ विषयमा पोडकास्ट लिएर आएको छौँ। सो आजको यस भिडियोमा चाहिँ हामीले अस्ट्रेलियाको फाइनेन्सियल डकुमेन्टको बारेमा चाहिँ कसरी स्ट्रङ बनाउने, जसले गर्दा हाम्रो भिजा रिजेक्ट नहोस् भन्ने बारेमा कुरा गर्दैछौँ। र आज हामीसँग हुनुहुन्छ पिआरएच ग्लोबल कन्सल्टेन्सीको अस्ट्रेलियाको counsellor Mister Prakash Bhandari. So welcome.
Thank you so much.
So अहिलेको समयमा स्टुडेन्टहरूले आफ्नो हायर एजुकेसनको लागि अस्ट्रेलियालाई डेस्टिनेसन छान्दै गर्दा म्यासिभ रिजेक्सन छ भनेर एप्लाई गर्न डराइरहेका छन्। सो फाइनेन्सियल डकुमेन्ट कसरी यति स्ट्रङ बनाउने कि भिजा रिजेक्सनै नहोस्?
ओके, अस्ट्रेलियाको भिजा रिजेक्सनलाई इन्फ्लुएन्स गर्ने चिजहरू जस्तै फर इक्जाम्पल जिपिए र आइएल्स स्कोर, यो आफ्नो ठाउँमा इम्पोर्टेन्ट फ्याक्टर प्ले गर्छ, त्यो भइ नै हाल्यो होइन। तर सबभन्दा मोस्ट इम्पोर्टेन्ट थिङ जसले गर्दा चाहिँ बढी इन्फ्लुएन्स हुन्छ त्यो हो इन्कम सोर्स र त्यसको सपोर्टिङ डकुमेन्ट्सहरू। जस्तै फर इक्जाम्पल यदि तपाईँ ब्याचलर्सको लागि जाँदै हुनुहुन्छ भने 18देखि 20 लाख जति तपाईँको पर एनम इन्कम हुनु पऱ्यो। सेकेन्ड कुरा मास्टर्सको लागि जाँदै हुनुहुन्छ भने 20देखि 25 लाख जतिको इन्कम हुनु पऱ्यो। र मास्टर्स विथ डिपेन्डेन्ट एप्लाई गर्ने प्लानिङमा हुनुहुन्छ भने 25देखि 27 लाख इन्कम चाहिँ पर इयर हुनु पऱ्यो। सो यसलाई सपोर्टिङ गर्ने डकुमेन्ट्सहरू जस्तै for example itemize bank statement. So itemize bank statement भन्नाले जस्तै फर इक्जाम्पल तपाईँको खातामा त्यो इन्कम आइरहेको छ भने त्यसको स्रोत खुलाउने खालको टर्म्सहरू त्यहाँ युज भएको हुनु पऱ्यो। जस्तै हाउस रेन्टको पेमेन्ट हो भने हाउस रेन्टको पेमेन्ट लेखिएको हुनु पऱ्यो, स्यालेरी हो भने स्यालेरी इन्कम लेखिएको हुनु पऱ्यो, त्यस्तै खालको इक्जाम्पल्सहरू। र अर्को मोस्ट इम्पोर्टेन्ट थिङ भनेको तपाईँले इन्कम कमाइराख्नु भएको छ भने नेपाल सरकारलाई कर तिरेको हुनु नै पऱ्यो। सो नेपाल सरकारलाई ट्याक्स तिरेको भनेर ट्याक्स क्लियरेन्स सर्टिफिकेटहरू चाहिने भयो। सो यो दुइटा फ्याक्टरलाई कन्सिडर गर्यो भने अस्ट्रेलियाको फाइनेन्सियल डकुमेन्ट्सहरू एकदमै स्ट्रङ हुन्छ र भिजा रिजेक्सन हुने चान्सेसहरू एकदमै कम हुन्छ।
सो ब्याङ्क स्टेटमेन्ट बनाउँदै गर्दा हामीले कति महिनाको या कति वर्षको देखाउनुपर्छ?
सो अस्ट्रेलियन हाई कमिसनले चाहिँ ब्याङ्क स्टेटमेन्टलाई एकदमै नजिक तरिकाले हेर्ने भएको कारणले गर्दा यदि भिजा रिजेक्सनलाई नै एभोइड गर्न चाहनुहुन्छ भने मिनिमम पनि एक वर्षको भयो भने त एकदमै बेस्ट भइहाल्यो, तर एप्लिकेसनको लागि चाहिँ 6 महिना भयो भने इनफ हुन्छ।
सो अनि हामीले चाहिँ इन्कम सोर्स चाहिँ के के इन्क्लुड गर्न सकिन्छ?
सो अस्ट्रेलियन हाई कमिसनले चाहिँ इन्कम सोर्सेसहरू जुनलाई चाहिँ भ्यालिड मानेको छ त्यसलाई चाहिँ मैले क्याटेगोराइज गरेर राखिदिएको छु होइन। सबभन्दा सुरुमा चाहिँ तपाईँको बिजनेस, स्यालेरी, स्यालेरी पनि दुई प्रकारको हुन्छ, फरेन अथवा नेपालको। नेपालको पनि दुई प्रकारको हुन्छ, गभर्मेन्ट अथवा प्राइभेट। अर्को पेन्सनबाट पनि देखाउन सकियो, भएन भने हाउस रेन्टबाट देखाउन सकिन्छ, ल्यान्ड लिजबाट देखाउन सकिन्छ। तपाईँको यति गरी भेहिकल रेन्टबाट पनि इन्कम कमाइराख्नु भएको छ भने त्यसलाई पनि इन्क्लुड गर्न सकियो। नत्र अब नेपालमा जेनरली एग्रिकल्चर ब्याकग्राउन्डबाट आउनुहुन्छ फ्यामिलीहरू, सो तपाईँहरूको यति गरी खेतीपातीहरू चाहिँ रेजिस्टर्ड छ भने त्यहाँबाट पनि इन्कम स्रोतहरू देखाउन सकिन्छ।
ओके सर, अनि हामीले यो इन्कम सोर्स देखाउँदै गर्दा आफ्नो मम्मी ड्याडीको मात्रै देखाउन मिल्छ कि अरूको पनि इन्क्लुड गर्न मिल्छ?
मजाले मिल्छ। जस्तै फर इक्जाम्पल तपाईँको यति गरी इन्कम सोर्सहरू देखाउँदै गर्दा बाबा मम्मीको 100% नै छ भने त्यो त बेस्ट भइ नै हाल्यो होइन। तर त्यो नभएको खण्डमा सपोर्टिङ डकुमेन्ट्सहरू एकदम स्ट्रङ छ भने आफ्नो सिब्लिङ्सहरू जस्तै अब दाइ भाइ उहाँहरूको पनि देखाउन सकियो, दिदीको पनि देखाउन सकियो होइन। त्यहाँ पनि पुगेको छैन भने चाहिँ 70% आफ्नो फ्यामिलीको देखाएर 30% चाहिँ तपाईँ ग्रान्डफादर ग्रान्ड मदरसम्म पनि पुग्न सकियो, नत्र भए पनि अङ्कलसम्म पनि जान पाइन्छ। र कुनै कुनै कम्प्लिकेटेड केसेसहरू पनि हुन्छ जसमा चाहिँ आफ्नो बाबा मामु नभएको खण्डमा होइन, त्यो केसमा चाहिँ मामाहरूले पनि सपोर्ट गरिराख्नु भएको छ भन्ने तरिकाले पनि देखाउन सकिन्छ। तर मैले जुन अघि एक्सप्लेन गरिहालेँ, आइटमाइज ब्याङ्क स्टेटमेन्ट र ट्याक्स क्लियरेन्स डकुमेन्ट्सहरू चाहिँ एकदमै स्ट्रङ हुनु पऱ्यो र कन्सेन्ट लेटरहरू हामीले इन्क्लुड गऱ्यो भने मामा माइजू उहाँहरूलाई पनि इन्क्लुड गर्न सकिन्छ, तर त्यही कम्प्लिकेटेड केसेसहरूमा मात्रै।
सो डकुमेन्टको कुरा गर्दै गर्दा हामीले बिजनेस इन्कममा चाहिँ के के डकुमेन्ट्सहरू इन्क्लुड गर्नुपर्छ?
सो ओके, बिजनेसबाट तपाईँले इन्कम देखाउँदै हुनुहुन्छ भने सबभन्दा मोस्ट इम्पोर्टेन्ट डकुमेन्ट भनेको बिजनेस प्यान, सेकेन्डमा बिजनेस दर्ता गरेको कागज जसलाई बिजनेस रेजिस्ट्रेसन सर्टिफिकेट पनि भनिन्छ, र तपाईँको बिजनेसमा जे जे ट्रान्ज्याक्सन्सहरू भइरहेको छ त्यो बिजनेस खाता भनेको बिजनेसको एकाउन्टलाई पनि हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ, जुन चाहिँ मिनिमम 1 इयरको भयो भने त एकदम स्ट्रङ हुन्छ होइन। र चौथो कुरा चाहिँ तपाईँले कर तिरेको हुनु पऱ्यो, त्यो बिजनेसबाट तिरेको करहरू, ट्याक्स क्लियरेन्स सर्टिफिकेट जस्तै आर्थिक वर्ष 80 81 88 79 यिनीहरूको वाला टाइपको भयो होइन। र अर्को मेन इम्पोर्टेन्ट डकुमेन्ट चाहिँ बिजनेसको अडिट रिपोर्ट। सो यो पाँचवटा डकुमेन्ट्सहरू क्लियर गर्यो भने बिजनेसको डकुमेन्ट्सहरू एकदमै स्ट्रङ हुन्छ।
ए ओके, बिजनेस इन्कममा चाहिँ यति डकुमेन्टहरू इन्क्लुड गर्दा चाहिँ कम्प्लिट हुने रहेछ। And what about salary income?
Okay, so salary इन्कमको कुरा गर्दै गर्दा चाहिँ यो दुई प्रकारको हुन्छ होइन। अब सोर्सेस तपाईँले कि फरेनबाट देखाउँदै हुनुहुन्छ कि नेपालकोबाट भन्नेमा डिपेन्ड गर्छ। सो यदि फरेनबाट देखाउँदै हुनुहुन्छ भने चाहिँ भिजा कपीहरू इन्क्लुड गर्नु पऱ्यो, पासपोर्टहरू इन्क्लुड गर्नु पऱ्यो, र उहाँको चाहिँ कुन खातामा आइरहेको छ त्यो स्टेटमेन्टहरूलाई पनि इन्क्लुड गर्नु पऱ्यो होइन। र अर्को मेन कुरा चाहिँ ट्याक्स तिर्नुपर्ने खालको कन्ट्रिजमा हुनुहुन्छ भने चाहिँ ट्याक्स तिरेको कागजहरू इन्क्लुड गर्नुपर्ने भयो। अरू रेसिडेन्सी कार्डहरू, आइडी कार्डहरू यस्तो इन्क्लुड गऱ्यो भने त अझै स्ट्रङ हुन्छ डकुमेन्ट होइन।
If in case तपाईँ नेपालको लागि चाहिँ कुरा गर्दै हुनुहुन्छ भने चाहिँ नेपालको केसमा पनि सेम सिमिलर टाइपकै डकुमेन्टहरू, जस्तै फर इक्जाम्पल स्यालेरी खातामा आइरहेको डकुमेन्ट्सहरू, इम्प्लोइमेन्ट सर्टिफिकेटहरू, कति वर्षदेखि काम गरिरहेको छ र कति स्यालेरी छ भन्ने खुलाउने खालको कागजहरू हुन्छ, त्यो चाहियो होइन। कन्ट्र्याक्ट लेटरहरू छ भने त्यो पनि हाल्दा हुन्छ। र अर्को कुराहरू तपाईँको खातामा हिट भएको डकुमेन्ट्सहरू देखाउनु पऱ्यो, ब्याङ्क स्टेटमेन्ट्सहरू, अनि अर्को कर तिरेको कागजहरू देखाउनु पर्ने भयो होइन। र यदि तपाईँको स्यालेरीबाट चाहिँ केही पार्ट पिएफमा भनेको नागरिक लगानी कोष र सञ्चय कोषमा चाहिँ तपाईँको पैसा काटिरहेको छ भने त्यसलाई पनि एज अ सपोर्टिङ डकुमेन्टको रूपमा इन्क्लुड गर्यो भने ओके, धेरै वर्षदेखि त्यो कम्पनीमा इन्भल्भ रहेछ भन्ने खालको देखिन्छ। सो यति डकुमेन्ट्स भएपछि कम्प्लिट हुन्छ।
ओके सर, अनि पेन्सनमा चाहिँ के के डकुमेन्ट्सहरू इन्क्लुड गर्नुपर्छ?
सो पेन्सनको लागि चाहिँ तपाईँको पेन्सन रिलिज भएको भन्ने एउटा लेटरहरू पाउँछ गभर्मेन्टबाट, त्यो एउटा लेटर चाहियो। अर्को कुरा चाहिँ पेन्सन पट्टा भन्छ होइन, त्यो पेन्सन पट्टामा चाहिँ तपाईँले कति पेन्सन पाइराख्नु भएको छ अनि स्टेटमेन्ट जस्तै तरिका सबै क्लियरली देखिरहेको हुन्छ। र अर्को कुरा चाहिँ पेन्सनको स्टेटमेन्ट्सहरू हुन्छ। सो यो तिनवटा डकुमेन्ट्सहरू भयो भने कम्प्लिट हुन्छ।
अनि रेन्टल इन्कममा चाहिँ के के डकुमेन्ट्सहरू इन्क्लुड गर्नुपर्छ?
ओके, सो रेन्टलको कुरा गर्नुहुन्छ भने यो तिन क्याटेगोरीको हुन्छ होइन। अब हाउस रेन्टबाट देखाउँदै हुनुहुन्छ कि ल्यान्ड लिजबाट हो कि अब भेहिकल रेन्टबाट देखाउँदै हुनुहुन्छ, सो यो तरिकाले डिभाइड हुन्छ। अब हाउस रेन्ट र ल्यान्ड लिजलाई चाहिँ समावेश गर्दै गर्दाखेरि चाहिँ तपाईँको जग्गाको लाल पूर्जा, तिरो तिरेको कागजहरू, अब जग्गामा सम्पत्ति छ भने देखाउने सम्पत्तिको कर तिरेको कागजहरू चाहियो होइन। घर छ भने देखाउँदै हुनुहुन्छ भने घरको निर्माण सम्पन्न कागजहरू देखाउनु पर्ने हुन्छ होइन। र तपाईँले कोही मान्छेसँग चाहिँ एग्रिमेन्ट गरेको कागजहरू इन्क्लुड गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ ल्यान्ड लिज एग्रिमेन्ट अथवा हाउस रेन्ट एग्रिमेन्ट पनि भनिन्छ। सो एग्रिमेन्टको अनुसारले जुन डिपोजिट भएको हुन्छ पैसा, सो त्यसलाई ल्यान्ड लिज स्टेटमेन्टहरू र हाउस रेन्टको स्टेटमेन्टहरू हुन्छ, त्यो देखाउनु पऱ्यो। र तपाईँले त्यहाँबाट इन्कम स्रोतबाट कमाइसकेपछि हामीले कर तिर्नुपर्छ होइन, जुन करलाई चाहिँ घर भाडा कर अथवा तपाईँको जग्गा बहाल कर भन्छ होइन, जसलाई चाहिँ ल्यान्ड लिज ट्याक्स अथवा हाउस रेन्ट ट्याक्स भनिन्छ। त्यो डकुमेन्ट्सहरू देखाएपछि हाउस रेन्ट र ल्यान्ड लिजको डकुमेन्ट्सहरू कम्प्लिट हुन्छ। अब हामी यता भेहिकल रेन्टमा कुरा गर्दैछौँ भने चाहिँ तपाईँले कुनै एउटा संस्थालाई चाहिँ कुनै दुध ढुवानी जस्तै एउटा इक्जाम्पलको लागि दिनुभएको छ भने त्यो दुइटा बिचमा भएको एग्रिमेन्ट पेपर पहिलो कुरा होइन, र उसको ड्राइभिङ लाइसेन्सहरू एट्याच गर्न सकिन्छ भने बेस्ट। र भेहिकल रिलेटेड डकुमेन्ट्सहरू जस्तै फर इक्जाम्पल ब्लू बुकहरू भइहाल्यो, इन्सुरेन्स गरेको छ भने इन्सुरेन्सको डकुमेन्टहरू होइन, र तपाईँले सडकको करहरू पनि तिर्नुपर्ने हुन्छ त्यो डकुमेन्ट्सहरू, र the most important thing itemize bank statement, यो सबै डकुमेन्ट्सहरू इन्क्लुड गऱ्यो भने कम्प्लिट हुन्छ भेहिकलको डकुमेन्ट्सहरू पनि।
सो त्यो बाहेक चाहिँ अरू के के इन्कम सोर्सहरू इन्क्लुड गर्न सकिन्छ?
सो अघिको पार्टमा भने जस्तै तपाईँको इन्कम सोर्सेस जस्तै बिजनेसबाट, स्यालेरीबाट, house rent, land lease, pension, vehicle rent बाहेक पनि एनिमल हस्बेन्ड्रीबाट अथवा तपाईँ एग्रिकल्चरबाट पनि इन्कम सोर्सहरू इन्क्लुड गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले वार्डबाट डकुमेन्ट्सहरू बनाउनु पर्ने हुन्छ होइन, जसमा चाहिँ तपाईँले एग्रिकल्चरको थ्रुबाट चाहिँ कति कमाउनु भएको छ वार्षिक आम्दानी, त्यो खुलाउने एउटा कागज हुन्छ, त्यो देखाउनु पर्ने भयो। र एग्रिकल्चरको लागि चाहिँ जेनरली नेपालमा चाहिँ 3 देखि 5 लाखसम्म चाहिँ त्यति करहरू तिर्नु पर्दैन गाविसमा। सो जसको कारणले गर्दा कर तिर्ने कागजहरू इन्क्लुड गर्नु परेन। अर्को तपाईँको चाहिँ खातामा चाहिँ जस्तै अब टमाटो पोट्याटोहरूको बिजनेस छ भने त्यसलाई बेचेर आएको पैसाहरूवाला देखिने खालको स्टेटमेन्टहरू देखाउनु पऱ्यो। र करहरू तिरेको कागज केही पनि चाहिएन। तपाईँको जग्गाको चाहिँ लाल पूर्जा भयो, तिरो तिरेको कागजहरू भयो, यो डकुमेन्ट्सहरू इन्क्लुड गर्यो भने एग्रिकल्चरको डकुमेन्ट्स पनि कम्प्लिट हुन्छ।